साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने अझै पनि धितोपत्र बोर्डको पाइपलाइनमा आइपिओ निष्कासन गर्नको लागि धेरै सेक्टर अन्तर्गतका धेरै कम्पनीहरूको अझै पनि बाँकी छ। त्यसमध्ये पनि हाइड्रो पावरको मात्रै 37वटा कम्पनीको बाँकी छ। अब यो आजको भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतका आइपिओ आउन बाँकी रहेका अर्थात् धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये पाँचवटा कम्पनी कुन कुन कम्पनीहरू भए त? Aarti power company limited, United Mewa Khola hydro power limited, number Himalaya hydro limited, त्यसैगरी हेबिटेट पावर कम्पनी लिमिटेड र सेन्चुरी इनर्जी लिमिटेड। यी पाँचवटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। साथै यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, साथै टोटल कति किता निष्कासन हुने, कतिजनालाई पर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने धितोपत्र बोर्डको पाइपलाइनमा अर्थात् धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेका 37वटा हाइड्रो पावर कम्पनीहरूमध्ये पाँचवटा हाइड्रो पावर कम्पनी कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछन् यहाँनिर जानकारी दिन गइरहेको छु। जस्तै पहिलो रहेको छ आरती पावर कम्पनी लिमिटेड। यो आरती पावर कम्पनी लिमिटेडले चाहिँ 36 करोड रुपैयाँ बराबरको 36 लाख किता सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। बोर्डको अनुमति कुरेर बसिरहेको छ। बोर्डले अनुमति दिने बित्तिकै 36 लाख किता यसले यो आइपिओ निष्कासन गर्नेछ। यो 36 लाख किता भनेको चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि, कर्मचारीको लागि, सामूहिक लगानी कोषको लागि, सर्वसाधारणको लागि सबैलाई गरेर टोटल 36 लाख किता हो। र यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने जम्मा 36 लाख किता खुल्छ टोटलमा। यदि यसलाई नै 10ले भाग गर्ने हो भने 3,60,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये यो आरती पावर कम्पनी लिमिटेडको सेयर पनि निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले पनि बोर्डको अनुमति पाउने बित्तिकै 36 लाख किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी धितोपत्र बोर्डको अनुमतिको पर्खाइमा रहेको अर्को कम्पनी भनेको युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड पनि हो। यसले चाहिँ टोटल 1 अर्ब 23 करोड रुपैयाँ बराबरको 1 करोड 23 लाख किता सेयर निष्कासन गर्नेछ। यो 1 करोड 23 लाख किता भनेको चाहिँ टोटलमा हो, मैले जानकारी गराइरहेको छु। वैदेशिकतर्फ, स्थानीयतर्फ, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर 1 करोड 23 लाख किता सेयर निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ भने मूल्य 100 रुपैयाँ अङ्कित नै हो। अब यो आइपिओ चाहिँ 1 करोड 23 लाख किता खुल्ने भएको हुनाले 10 किताको दरले यसलाई नै भाग गर्ने हो भने 12,30,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडले धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 1 करोड 23 लाख किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अर्को आइपिओ निष्कासन गर्न बाँकी रहेको कम्पनी रहेको छ नम्बर हिमालय हाइड्रो पावर लिमिटेड। यसले पनि धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेर बसिरहेको छ। बोर्डले अनुमति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ टोटल 65 करोड 53 लाख 52 हजार 36 रुपैयाँ बराबरको 30,06,202 किता सेयर निष्कासन गर्नेछ। यो 30,06,202 किता भनेको पनि टोटलको हो। आयोजना प्रभावित, त्यसैगरी वैदेशिक रोजगारीतर्फ, सामूहिक लगानी कोष, कर्मचारी, सर्वसाधारण सबैलाई गरेर 30,06,202 किता सेयर यसले निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा एक किताको 218 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 2180 रुपैयाँ यसको तिर्नुपर्ने हुन्छ हामीले। अब यो चाहिँ जम्मा 30,06,202 किता खुल्नेछ। यसलाई नै हामीले 10 किताको दरले भाग लगाउने हो भने 3,00,620 जनालाई यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो नम्बर हिमालय हाइड्रो लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा अनुमति माग गरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 30,06,202 किता सेयर यसले पनि निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न अनुमति कुरेर बसिरहेको अर्को कम्पनी भनेको हेबिटेट पावर कम्पनी लिमिटेड पनि हो।
यसले चाहिँ टोटल 14 करोड 20 लाख रुपैयाँ बराबरको 14,20,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड हो भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। यो चाहिँ टोटल 14,20,000 किता खुल्नेछ। यो भनेको चाहिँ वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 14,20,000 किता हो। यदि यो 14,20,000लाई नै हामीले 10 किताको दरले भाग लगाउने हो भने 1,42,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। यो चाहिँ टोटलको मैले आइपिओ भनिरहेको छु। टोटलमा निष्कासन हुने भनेको 14,20,000 किता यो हेबिटेट पावर कम्पनी लिमिटेडको। अब त्यसै गरी आइपिओ आउन बाँकी रहेको अर्को पाँचौँ कम्पनी रहेको छ सेन्चुरी इनर्जी लिमिटेड। यो सेन्चुरी इनर्जी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएर अनुमति कुरेर बसिरहेको छ। यसले चाहिँ टोटल 8 करोड 25 लाख 33 हजार रुपैयाँ बराबरको 3 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ NIMBS capital limited हो भने यसको मूल्यको कुरा गर्नुपर्दा यो चाहिँ प्रिमियममा निष्कासन हुनेछ। यसको मूल्य भनेको एक किताको 275 रुपैयाँ 11 पैसा पर्ने हुन्छ। 10 किता भर्नको लागि लगभग 2750 रुपैयाँ यसको पर्ने हुन्छ। अब यो आइपिओ चाहिँ जम्मा 3 लाख किता खुल्नेछ। यो 3 लाख किता भनेको वैदेशिक, स्थानीय कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 3 लाख हो। यसलाई नै 10ले भाग गर्ने हो भने यो चाहिँ 30,000 जनालाई पर्ने हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो हाइड्रो पावर सेक्टर अन्तर्गतका यी पाँचवटा कम्पनीहरू Century Energy Limited, Habitat Power Company Limited, Number Himalaya Hydro Power Limited, त्यसै गरी युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड र आरती पावर कम्पनी लिमिटेड, यी पाँचवटा कम्पनीहरूले बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेका छन्। बोर्डले स्वीकृति दिने बित्तिकै यी पाँचवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछन्। आजको यो भिडियोमा चाहिँ यी पाँचवटा कम्पनीहरूले कति रुपियाँ बराबरको कति किता सेयर निष्कासन गर्न अनुमति कुरेर बसिरहेका छन्, साथै यो भर्न कति रुपियाँ चाहिने हुन्छ, यसको मूल्य कति हो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।